यतिखेर हामी काठमाडौँ जिल्ला अदालतको अगाडि छौँ। यतिखेर तिनकुनेमा भएको घटनालाई लिएर दुर्गा प्रसाई लगायतका थुप्रै व्यक्तिहरू अहिले हिरासतमा हुनुहुन्छ। उहाँहरूको अहिले थुनचेक बस चलिरहेको छ। के लाग्छ आज छुट्ने कुरा पनि छ, दुर्गा प्रसाई छुट्ला नि त आज?
आज चाहिँ तपाईँको हाम्रो नागरिक बचाउ महाअभियानका कमान्डर दुर्गा प्रसाई एवं जति पनि यो देशका चाहिँ राष्ट्रवादी युवाहरू छन्, जसलाई चाहिँ यो वर्तमान सरकारले एउटा आएर विभिन्न किसिमका जालजेल गरी तपाईँको राजनीतिक दाउपेचको प्रयोग गरेर यिनीहरूले एउटा सुनियोजित ढङ्गले चाहिँ अपराधी शैलीमा यिनीहरूले चाहिँ जसरी हाम्रा राष्ट्रवादी दुर्गा प्रसाई दाई एवं विभिन्न तपाईँको राष्ट्रवादी योद्धाहरूलाई चाहिँ हिरासतमा राखेको छ। आज चाहिँ तपाईँको 5 बजेभित्र राष्ट्रवादी साथीहरू छुट्ने एउटा खबर चाहिँ जुन हामीले पायौँ, उक्त त्यो खबरको कारणले गर्दा चाहिँ आज हामी राष्ट्रिय झन्डा खादा माला सहित आज राष्ट्रवादी योद्धाहरूलाई रिहाई पश्चात एउटा उहाँहरूलाई चाहिँ स्वागत एउटा सम्मान गर्नको निमित्त यो भ्रष्ट सरकारको यो भ्रष्ट व्यवस्थाको विरुद्धमा चाहिँ तपाईँहरू होइन काजक्रिया गरेर 3 महिना चाहिँ तपाईँहरू मलामी बसेर आउनुभयो। यो भ्रष्ट व्यवस्थाको विरुद्धमा चाहिँ तपाईँहरू 3 महिनासम्म अडिग भएर हिरासतमै भए पनि लडाइँ लडेर आउनुभयो र उक्त लडाइँ हाम्रो योद्धाहरूले जितेर आउनुभएको छ होइन। र आज चाहिँ हाम्रा योद्धाहरू छुट्ने कुरा छ र आज छुट्न पनि पर्छ होइन। जुन किसिमले चाहिँ यो भ्रष्ट अहिलेका नालायक यी कुपुत्रहरूले चाहिँ हाम्रा राष्ट्रवादीहरूलाई जुन किसिमका विभिन्न किसिमका आरोपहरू लगाएर होइन, तिनकुने घटनामा तपाईँको पत्रकार मारेको आरोप लगाए होइन, तिनकुने घटनामा तपाईँको नेपाली जनताहरूलाई गोली हानेको आरोप लगाए, यस्ता विभिन्न किसिमका आरोपको वास्तविक हकदार चाहिँ यी नै भ्रष्ट सरकार र यो भ्रष्ट सरकारका नेतृत्वकारहरू हुन्, जसले चाहिँ तपाईँको तिनकुने आन्दोलनमा विभिन्न किसिमका होइन घुसपेट गरी आफ्ना कार्यकर्ताहरू पठाएर तपाईँको पत्रकारलाई मार्ने होइन, तपाईँको राष्ट्रवादीहरूलाई गोली ठोक्ने होइन, तपाईँको युवाहरूलाई चाहिँ तपाईँको असुर ग्यास प्रहार गर्ने जस्ता विभिन्न किसिमका कानुन विपरीत एउटा घटना चाहिँ सुनियोजित ढङ्गले जसरी घटाइयो, त्यो घटाउनुको पछाडि नै दुर्गा प्रसाई दाईलाई चाहिँ हिरासतमा ल्याउने एउटा जुन यिनीहरूको रणनीति थियो, उक्त रणनीति चाहिँ आज असफल हुने दिन हो। तपाईँको विगत दुर्गा दाईलाई हिरासतमा यिनीहरूले राख्न बित्तिकै हामी उक्त दिनदेखि नै दुर्गा प्रसाईको रिहाईको निमित्त हरेक दिन सडकमा होइन, हरेक दिन तपाईँको राके जुलुसदेखि लिएर युवाहरूको तपाईँको नारा जुलुसदेखि लिएर होइन तपाईँको हामी भोक हडताल पनि गऱ्यौँ, अनसन पनि बस्यौँ। तर पनि यो सरकारले कुनै पनि हालतमा हामी जस्ता युवाहरूको माग, हामी जस्ता युवाहरूको चाहना, यो देशका सर्वहारा भूमिवर्ग र किसानहरूको मनको व्यथालाई चाहिँ बुझ्ने प्रयास गरेन र अनन्त आज चाहिँ यो भ्रष्ट नालायक यी सरकारका नेतृत्वकारहरूले यो देशका प्रधानमन्त्री भनिने, यो देशका गृहमन्त्री भनिने, यो देशका होइन तपाईँको अदालतका यिनी न्यायाधीशहरू भनिने जति पनि छन्, यिनीहरूले चाहिँ हाम्रो दुर्गा प्रसाई दाई एवं राष्ट्रवादीहरूको विरुद्धमा चाहिँ कुनै पनि प्रमाणहरू चाहिँ फेला पार्न नसकेपछि चाहिँ आज बाध्यताले चाहिँ हाम्रो कमान्डरहरूलाई जुन किसिमले छोड्न बाध्य भएको छ यो सरकार, यिनीहरूले कुनै पनि हालतमा छोड्न त पर्छ नै हेर्नुहोस्, किनकि हाम्रा योद्धाहरू मान्छे मारेर जानुभएको होइन, होइन हत्या हिंसा गरेर जानुभएको होइन।
सुन्नुहोस् है,
तपाईँको जिउँदै इट्टा भट्टामा मान्छे पोल्ने व्यक्तिहरूलाई त आममाफी दिन्छ भने राष्ट्रको लागि राष्ट्रिय मुद्दाहरू उठान गर्ने व्यक्तिहरू, सर्वहारा भूमिवर्ग र गरिब दुखी किसानहरूको बारेमा बोल्ने योद्धाहरू होइन, तपाईँको लघुवित्तीय पीडित ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट हाम्रा कमान्डरहरूलाई चाहिँ किन हिरासत जीवन यापन गर्न यसरी बाध्य बनाइएको त छ त होइन। जब चाहिँ देशको विरुद्धमा काम गर्ने व्यक्तिहरू आज खुलेआम हिँड्न पाइरहेका छन्, पटक पटक देशमा होइन तपाईँको अपराध गरेका व्यक्तिहरू आज पटक पटक आम माफी पाएर तपाईँको खुलेआम हिँडिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई यो सरकारले कुनै पनि हिसाबले होइन त्यो प्रति यो सरकारको ध्यान आकर्षण भएको हामीले ध्यान आकर्षण नभएको हामी जस्ता राष्ट्रवादी युवाहरूले मनन गरिरहेका छौँ।
मेरो एउटा प्रश्न के छ भन्दाखेरि अहिले थुनचेक बस चलिरहेको छ, अहिले कुनै टुङ्गो लागेको छ कि उहाँहरू छैन कि उहाँहरू छुट्नुहुन्छ कि उहाँहरूलाई जेलभित्र हालिन्छ भन्ने कुरो अहिलेसम्म कुनै पनि टुङ्गो लागेको।
हेर्नुहोस्। हजुर हजुर, थुनचेक बस
सुन्नुहोस् है, यदि उहाँहरूलाई आज बाहिर ननिकालेर फेरि जेलभित्र हाल्यो भने, कारागार चलान गर्यो भने के गर्नुहुन्छ तपाईँहरू?
अहिलेसम्म हजुर हजुर, यो भ्रष्ट सरकारको अहिलेको वर्तमान यो देशका राजनीतिक नेतृत्वकारहरूको कुनै पनि भरोसा छैन दाइ होइन। यो देश यदि साँच्चीकै बनाउनु पर्छ भन्ने हो भने, यो देशको धर्म संस्कृति यदि साँच्चीकै बचाउनु पर्छ भन्ने हो भने र साँच्चीकै यो देशबाट चाहिँ अहिलेका यी भ्रष्ट शासकहरूलाई नेटो कटाउनुपर्छ भन्ने हो भने चाहिँ यिनीहरूले कुनै पनि हालतमा राष्ट्रवादी योद्धाहरूलाई छुट्न दिँदैनन् हेर्नु। र भर्सक यहाँहरूले दुर्गा प्रसाई दाईलाई पनि तपाईँको जति सक्दो धेरै समय राख्ने प्रयास गरि नै रहनु भएको छ। त्यो प्रयास अझै पनि गरि नै रहेका छन्। हाम्रो देशका यी अहिलेका राजनैतिक दलहरूले उहाँहरूलाई चाहिँ काहीँ न कहीँ अझै पनि डर छ, यदि दुर्गा दाई निस्केपछि हामीहरूको भ्रष्टाचारका काण्डहरू खुल्ने हुन् कि होइन, यो देशबाट नेपाली जनताहरू उठेर चाहिँ अब यिनीहरूलाई सिंहदरबारमा गएर बालुवाटारमा गएर पो घिसार्ने हुन् कि भन्ने जुन डर यिनीहरूको मनमा थियो, त्यो डरको कारणले गर्दा चाहिँ आज राष्ट्रवादी योद्धाहरूलाई यिनीहरूले हिरासत जीवन बाँच्ने यिनीहरूले बाध्य गराएका छन्। र आज यदि दुर्गा दाई छुट्ने होइन भने चाहिँ दुर्गा दाईलाई यसरी हिरासत बस्न बाध्य गराएका यी शासकहरूको यो कुकार्यले गर्दा चाहिँ हामी जस्ता राष्ट्रवादी योद्धाहरूको मनमा जुन आगो बलेको छ त्यो आगो चाहिँ अब बालेनको डोजर लगाएर यिनीहरूको सिंहदरबार, यिनीहरूको बालुवाटार, यिनीहरूको खुमलटार र यिनीहरूको चाहिँ अड्डामा आएर होइन यिनीहरूलाई घिसारेर जनताहरूको समक्ष यिनीहरूलाई पेश गरेर यिनीहरूको सजाय चाहिँ जनताहरूले नै तपाईँको अब डिसाइड गर्नेछन्। यो भन्न पनि हामी हजुर हजुर यस्तो हजुर यो देशमा वर्तमान समयमा यो देशमा एउटा राष्ट्र प्रमुख विहीन भएको देश हो, प्रधानमन्त्री विहीन भएको देश हो, गृहमन्त्री विहीन भएको देश भइसकेको छ।
सरकारमा बसेका नेताहरूलाई घिसार्न सक्ने ल्याकत राख्नुहुन्छ तपाईँहरू? कसरी अहिले त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ त अहिले।
सुन्नुहोस्, तपाईँको देशलाई एउटा देशको आफ्नो देशको एउटा राजधानी जस्तो क्षेत्रलाई कब्जामा गर्नुपर्छ होइन, देशका राष्ट्रवादी योद्धाहरूलाई निर्घात कुटपिट गर्नुपर्छ, रङ्गशालाहरूमा देशका युवाहरूले प्रश्न गर्दै गर्दा उनीहरूलाई पिट्नुपर्छ होइन। तपाईँको आज एउटा राष्ट्रवादी एउटा स्वतन्त्र युवाले चाहिँ आफ्नो मनमा लागेका प्रश्नहरू सोध्दै गर्दा उक्त दलका सम्पूर्ण झोले कार्यकर्ताहरू लगाएर पिटिन्छ भने त्यस्ता अभिभावकहरूलाई हामीले कसरी देशको अभिभावकको रूपमा स्वीकार्न सक्छौँ? हेर्नुहोस् होइन, तपाईँको आज गृहमन्त्री भएपछि तपाईँको देशकै युवाहरूलाई बेच्नमा तल्लीन भएका यस्ता गृहमन्त्रीलाई हामीले कसरी गृहमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ? देशको प्रधानमन्त्री जुन किसिमले आज राष्ट्रघातको पक्षमा लडिरहेका छन्, यस्ता प्रधानमन्त्रीलाई हामीले कसरी प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्छौँ? हेर्नुहोस्, वर्तमान देशमा कुनै पनि यो देशको अभिभावकीय जिम्मेवारी पुरा गर्ने अभिभावक हाम्रो देशले पाएको छैन। हाम्रो देशका अहिलेका प्रधानमन्त्री गृहमन्त्री भनाउँदाहरू यिनीहरू कुनै पनि वास्तवमा यो देशको अभिभावकहरू होइनन्। त्यही भएर देशमा एउटा निष्पक्षीय सर्वस्व जनताहरूले स्वीकार्न सक्ने एउटा अभिभावकीय राज संस्थाको खाँचो छ, जसको लागि चाहिँ दुर्गा प्रसाई दाईले आवाज उठाउनु भएको थियो र त्यो सम्भव हुने एउटा झझल्को देखिसकेपछि चाहिँ भ्रष्ट शासकहरूको सातो पुत्लो उडेको हो र यिनीहरूको त्यही डरको कारणले गर्दा चाहिँ हाम्रा दुर्गा प्रसाई दाई लगायतका हामी जस्ता राष्ट्रवादी योद्धाहरूलाई चाहिँ यिनीहरूले पटक पटक दमन गर्ने, पटक पटक हिरासतमा लैजाने, पटक पटक नेपाली जनताहरूलाई चाहिँ विभिन्न थरीका राजनीतिक षड्यन्त्र गरेर दुःख दिने किसिमका प्रवृत्तिहरू भइ नै रहेका थिए, भइ नै रहेका छन् र यस्ता प्रवृत्तिहरू भइ नै रहनेछन् जबसम्म चाहिँ हाम्रो देशबाट यस्ता भ्रष्ट व्यवस्थाको विरुद्धमा नेपाली जनताहरूले आवाज उठाउनुहुन्न, जबसम्म चाहिँ हाम्रो देशमा यस्ता भ्रष्ट शासकहरूको विरुद्धमा चाहिँ नेपाली जनताहरूले आवाज उठाउनुहुन्न, त्यति बेलासम्म चाहिँ यी शासकहरूको कुकृति भइ नै रहन्छ। यी शासकहरूले हामी जस्ता राष्ट्रवादी योद्धाहरूलाई दुःख दिइ नै रहन्छन्। त्यस कारणले गर्दा चाहिँ राष्ट्रवादी योद्धाहरू अब होइन खुलेर बाँच्ने हो भने, होइन राष्ट्रवादको पथमा खुलेर हिँड्ने हो भने, होइन म नेपाल मेरो नेपाली गर्वसाथ भन्न, म नेपाली मेरो नेपाल गर्वका साथ भन्न चाहने हो भने चाहिँ यस्ता भ्रष्ट शासकहरूलाई अब लखेट्न जरुरी छ। सम्पूर्ण राष्ट्रवादीहरू एक हौँ। आज हाम्रो नागरिक बचाउ महाअभियानका कमान्डर दाई दुर्गा प्रसाईलाई हिरासत मुक्त गर्ने जुन एउटा समाचार सुनेर हामी आएका छौँ, यदि त्यो भयो भने यो सरकारको होइन एउटा सच्चिने खालको एउटा हामीले बाटो देख्नेछौँ। यदि त्यो गरेनन् भने चाहिँ यिनीहरूको त्यो सकिने कार्यतिर यिनीहरू अग्रसर भएको हामीले बुझेर यस्ता शासकहरूलाई चाहिँ अब जनताले ठिक पार्नेछन् भन्न चाहन्छौँ।
जस्तै मेरो एउटा अन्तिम प्रश्न, जसरी तपाईँहरू यसभन्दा अगाडि पनि राजा फर्काउने आन्दोलनमा आन्दोलन गर्दाखेरि तिनकुनेमा त्यो घटना हुन पुग्यो, त्यसपछि राप्रपा नेपाल लगायतका पार्टीले फेरि राजा फर्काउने आन्दोलन गर्यो, त्यो पनि तुइयो भन्ने छ अहिले होइन।
हजुर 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 हजुर
अब दुर्गा प्रसाई रिहाई भइसकेपछि त्यो आन्दोलनको स्वरूप कस्तो हुन्छ?
हजुर।
के आन्दोलन हुन्छ या हुँदैन, के हुन्छ?
वास्तवमा के भन्न चाहन्छु भनेपछि अबको आन्दोलन भनेको दुर्गा प्रसाई दाईको नेतृत्वमा हुन्छ। अबको आन्दोलन भनेको हामी जस्ता राष्ट्रवादी योद्धाहरूको कमान्डिङमा आन्दोलन हुन्छ होइन। यी अहङ्कारी बुढाहरूको नेतृत्वमा अब आन्दोलन हुँदैन। हेर्नुहोस् होइन, तपाईँ अहिलेसम्म पटक पटक यी गणतन्त्रवादीहरूको झोला बोकेर हिँडेका यी बुढा अहङ्कारी नेतृत्वकारहरू, यी राप्रपा होइन यी लाप्रपाका नेताहरू होइन, जसरी एउटा आन्दोलन चरम स्थितिमा आइपुग्दा यिनीहरूले हामी जस्ता राष्ट्रवादी योद्धाहरूलाई अहिलेसम्मकै सबैभन्दा खतरनाक एउटा धोका दिएर होइन राष्ट्रवादीहरूलाई अलमलमा जसरी पारियो, त्यो किसिमको एउटा अलमलपनबाट निस्किनको लागि चाहिँ अब युवा नेतृत्व चाहियो हामीलाई होइन, दुर्गा प्रसाई चाहियो हामीलाई, स्वागत नेपाल चाहियो हामीलाई होइन, तपाईँको ध्रुवलाल श्रेष्ठ चाहियो हामीलाई होइन। अब जति पनि राष्ट्रवादी सङ्घ छन्, राष्ट्रवादी तपाईँको अभियानहरू छन्, सम्पूर्ण राष्ट्रवादी अभियानहरू चाहिँ एक भएर दुर्गा प्रसाईको नेतृत्वमा हामी हिँड्नुपर्छ, पृथ्वी पथमा हामी लाग्नुपर्छ र यो भ्रष्ट शासकहरूलाई जरैदेखि यिनीहरूलाई लखेट्नको लागि यिनीहरूले यो देशमा होइन झुठा जालजेल गरेर नेपाली जनताहरूलाई दुःख दिएर लादिएको यो भ्रष्ट तन्त्र, यो भ्रष्ट गणतन्त्रलाई चाहिँ जरैदेखि ओखालेर फाल्नको लागि राष्ट्रवादी युवाहरूको अब एकजुट हुन जरुरी छ। राष्ट्रवादी योद्धाहरूले दुर्गा प्रसाई दाईलाई साथ दिनुहोस् भन्न, साथ दिनु हुन जरुरी छ भन्न चाहन्छौँ। धन्यवाद।
हस्, thank you.
Welcome.
आज हामी अहिले काठमाडौँ जिल्ला अदालतको अगाडि छौँ।
हजुर
आज दुर्गा प्रसाई छुट्ने कुरा छ, जसरी अहिले भित्र थुनचेक बस चलिरहेको छ, के लाग्छ आज दुर्गा प्रसाई छुट्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ यहाँ?
हजुर, 100% छुट्नुहुन्छ, छुटाउनुपर्छ। यदि राज्यले 60 दिनभन्दा बढी राख्ने अधिकार यसलाई छैन। अधिकार हो भने दुर्गा प्रसाईले गरेको काम, जस्तो दुर्गा प्रसाईले ढुङ्गा हानेको हुनु पऱ्यो, दुर्गा प्रसाईले गोली हानेको हुनु पऱ्यो, दुर्गा प्रसाईले असुरियास हानेको हुनु पऱ्यो, दुर्गा प्रसाईले आतङ्क सिर्जना गरेको हुनु पऱ्यो। दुर्गा प्रसाई कुनै कार्यक्रममा, आफ्नै कार्यक्रममा, अभियानको कार्यक्रममा, घोषणा सभामा आउँदै हुनुहुन्थ्यो, मञ्चमा आउँदा आउँदै एक्कासी आउन नपाउँदै बिचमै जाने तपाईँको सरकारले निर्दय रूपमा गोली प्रहार गर्ने, असुर ग्यास हान्ने, मान्छेहरूलाई घाइते गराउने काम चाहिँ घुसपेटबाट सुरु भयो। र त्यो घुसपेट हाम्रा साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरू एमाले काङ्ग्रेस माओवादीका जो भिजिलन्ते साथीहरूले घुसपेट गरेर आज हामीमाथि, हामी राष्ट्रिय अभियन्तामाथि फेरि चाहिँ धरपकड गर्ने, समाउने, झुटा मुद्दा लगाउने काम गरिराखिएको छ। यो निर्दय छ। यसकारण तपाईँहरूले तत्काल यो झुटा मुद्दा फिर्ता लिएर हाम्रा अभियन्ता साथीहरूलाई, दुर्गा प्रसाई लगायतका आस्थाका बन्दीहरूलाई तत्काल रिहाई गरोस् भन्न चाहन्छु।
जसरी सरकारले त आरोप लगाइरहेको छ दुर्गाले त झन्डै प्रहरीलाई किचेरै गएको अवस्था थियो भन्ने जुन कुरा छ नि, अनि यो कुरा
होइन, अब राज्यले आरोप लाउने एउटा कुरा छ, सारा आम नागरिकले देखेका छन्, सबैका हातमा मोबाइल छन्, सामाजिक सञ्जालको समय छ, कसैले केही यहाँ झुटा आरोप लगाएर, कसैले मिथ्या आरोप लगाएर मान्नेवाला छैन। आज अन्तर्राष्ट्रियले हेरिराखेका छ, हाम्रो घटनाक्रमलाई हेरेको छ, हाम्रो अभियानलाई हेरेको छ। हामी शान्तिपूर्ण आन्दोलन गरेर शान्तिपूर्ण चाहिँ धरना दिइरहेका थियौँ, शान्तिपूर्ण हामी सभा गर्ने तयारीमा थियौँ भनेपछि अनि यिनीहरूले निर्दयी रूपमा हामीलाई फसाउने षड्यन्त्र यदि गर्छन् भने यी एमाले काङ्ग्रेस माओवादी घटक गणतन्त्रवादीहरू, म अहिले गणतन्त्रवादी भन्न लाज लाग्छ, यी गणतन्त्रका झोलेहरू कहाँनिर गणतन्त्र छ, कहाँनिर जनताको गणतन्त्र देख्नुभयो, कसको अनुहार गर्नु गणतन्त्र आएको देख्नुभयो? जसको घरबास आज घाँसपास कपासको उठबास भइरहेको छ, सारा देशका उद्योग धन्दा बन्द भए, कल कारखाना बन्द भए, व्यापार व्यवसायहरू पुरै ठप्प भएका छन्, ब्याङ्कहरूले आतङ्ककारी शैलीले तपाईँको 7%को ब्याज 18% चलाएर मान्छेलाई चाहिँ खुलेआम कत्लेआम तपाईँको ब्याजको स्याल लिएर मान्छेका घर जग्गा उठापिस बनाएको छ। तपाईँको मिटर ब्याजी र सहकारीले 18-20% चाहिँ तपाईँको 25% 32% हर्जना लिएको छ। मान्छेको चाहिँ चिया पसलमा चिया चलेको छैन, कपडा पसलमा कपडा बिक्री भएको छैन, उद्योगमा उद्योग सञ्चालन भएको छैन, मान्छेहरू पुरै चाहिँ धराशय अवस्था छ, भाडा तिर्न नसकेर, ब्याङ्कको ब्याज तिर्न नसकेर मान्छे सडकमा आएको छ। त्यो पनि भएन भनेर पासपोर्ट बोकेर विदेश जाँदा समेत पनि यिनी मेन पावरवालाले देशलाई शोषण, नागरिकलाई शोषण गरेर यिनीहरू किनबेचको काम गरिरहेछन्, मान्छेलाई भेडा बाख्रा चाहिँ बेचिराखेका छन्। ल भन्नुहोस्, यो मानव तस्करीको देश हो? हाम्रो देश नेपालके बच्चा जन्माएर विदेशमा चाहिँ कमाएर गराउनु पठाउने देश हो? ल भन, ओली र प्रचण्डलाई मैले भन्न चाहन्छु, यो देश के यो निकममा बनाउनु खोजेको? हामी नागरिक होइनौँ, नागरिकको बाँच्न पाउने अधिकार छैन, स्वतन्त्रता छैन। यो आवाज दुर्गा प्रसाईले उठाएको। आज
जसरी तपाईँहरू भन्नुहुन्छ कि दुर्गा प्रसाईले फसाउन खोजियो, फसाउन खोजियो भन्नुहुन्छ, दुर्गा प्रसाईले किन फसाउने? सरकारले दुर्गा प्रसाईलाई किन फसाउने? ल भन्नुहोस् त मलाई।
सरकारले दुर्गा प्रसाईलाई किन फसाउने? दुर्गा प्रसाई हिरो, भुइँ मान्छे र सर्वहारा वर्गको मुसियाको नेता, यो देशमा भुइँ मान्छे र सर्वहारा वर्गको मुद्दा उठायो। आज 70 वर्षसम्म एमाले काङ्ग्रेसले माओवादीले नउठाएको मुद्दा दुर्गा प्रसाईले उठाएको छ त, त्यही भएर फसाउने षड्यन्त्र भइरहेको छ त। किन नफसाउने? त्यही त। अब नागरिकको सरकार आयो, दुर्गा प्रसाईको नेतृत्वको सरकार आयो भने हामीले खाइपाएको तलब भत्ता तपाईँको 7643वटा वडा अध्यक्ष सरकारहरू, प्रदेश सरकारहरू, 884 छोटे राजाहरू, 300 भन्दा बढी मन्त्रीहरू, मुख्यमन्त्रीहरू, तपाईँको चाहिँ केन्द्रीय सरकारका निकायहरू हेर्नुहोस्, यिनले खान नपाएर हाम्रा चाहिँ करका पैसा, रगतका पैसा, पसिनाका पैसा यिनीहरू खुलेआम लुटेर लुट धन्दा चलाइरहेका छन्। यो खान नपाउने षड्यन्त्रका लागि दुर्गा प्रसाई आयो, हाम्रो खाइपाएको कुरा सबै लुटिने भयो भनेर यसले हामीलाई, यो सरकारले हामीलाई, गरिबहरूलाई, सर्वहारा वर्ग, भुइँ मान्छे, सुकुम्बासीहरूलाई सडकमा आउन बाध्य बनाएको छ, हामीलाई कस्टडीमा हालेको छ, बिना कारण झुटा मुद्दामा फसाइएको छ। अहिले मैले सुन्दैछु दुर्गा प्रसाईलाई करोडौँ रुपियाँ तपाईँको चाहिँ त्यहाँ राखेर, धरौटी राखेर निकाल्ने, मतलब धरौटी माग गरिरहेको छ। दुर्गा प्रसाईले के गरेको छ? दुर्गा प्रसाईले मान्छे मारेको छ, दुर्गा प्रसाईले बलात्कार गरेको छ, दुर्गा प्रसाईले ब्याङ्कको ब्याज।
तर उहाँलाई त आरोप लाग्यो नि त, उहाँलाई आरोप लाग्यो नि त, सङ्गठित अपराधदेखि लिएर तपाईँको ज्यान मार्ने उद्योगको मुद्दा थुप्रै छवटा मुद्दा लागेको छ उहाँलाई।
सुन्नु न, शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै यहाँबाट राज्यले आतङ्ककारी शैलीले तपाईँको गोली हान्ने, लुकेर असुर ग्यास हान्ने र मान्छेलाई चाहिने खुलेआम एउटा पत्रकार र चाहिने एउटा व्यक्ति दुईजना व्यक्तिलाई गोली प्रहार गर्ने छाती र टाउकोमा कस्तो खालको निर्मम खालको यो नागरिक पनि स्वतन्त्रता नभएको।
भएका दिदीबहिनीहरू आज सडकमा किन छन्? आज नेता जनतामुखी हुनु पर्दैन? आज जनताले आज यो तपाईँको देशैभरि आज जनताले मुर्दाबादको नारा लगाउँदै गर्दा आज यो सरकार छ भने यो सरकारले सोध्नु पर्दैन? आज एउटा मन्त्री कहीँ कतै भ्रमण निस्किँदैछ भने के गरे शुभकामना लेख्ने ठाउँमा हार्दिक श्रद्धाञ्जली लेखिएको छ। कहिले विचार पराएको छ यो प्रधानमन्त्रीले, यो सरकारले?
किन लेखियो त हार्दिक श्रद्धाञ्जली?
आजित भएर किन भन्दा एउटा प्रधानमन्त्री यो देश चलाउने नेता कहिल्यै जनतामुखी भएन, पार्टीमुखी भयो, त्यसकारण लेखियो। यो देश एउटा व्यक्तिको, एउटा पार्टीको भयो क्या। प्रधानमन्त्री एउटा जनताको छोरा प्रधानमन्त्री भएको छ, पार्टीको भयो। आज एउटा जनताको छोरा राष्ट्रपति भएको छ, एउटा पार्टीको भयो। कहिल्यै सोचे यिनीहरूले यो जनताको निम्ति? त्यसकारण यो व्यवस्था फाल्नुपर्छ। यो आज सडकमा भएका सम्पूर्ण सर्वहारा जनता भनेको यो व्यवस्था फाल्नको निम्ति हो। दुर्गा प्रसाईको रिहाईको मात्र नभइकन यो व्यवस्था फाल्नुपर्छ र अवस्था बदलिनुपर्छ। व्यवस्था धेरै पटक ढलिसकेको छ, हामीले देखेका छौँ। यो देशमा यो गणतन्त्र ल्याउनका निम्ति मेरो बुवाको योगदान रह्यो, मेरो दाजुको योगदान रह्यो, मेरो परिवार, तपाईँको आफ्ना आफन्ती, सारा नेपालीको योगदान रहेको होइन। यो संविधान बनाउँदै गर्दा यो 3 करोड जनताको के गरे त्यहाँ सबै कुरा लेखिएको छैन। आज के पायौँ हामीले?
तर।